दर्शकवृन्द नमस्कार, उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी विशेष गरेर नेपालमा दासता उन्मूलनमा चुनौती देखिएको विषयमा कुरा गर्नेछौँ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस हरेक वर्षको डिसेम्बर 2 का दिन यो दिवस मनाइने गरिएको छ। दासप्रथा उन्मूलन दिवसका रूपमा संयुक्त राष्ट्रसंघ र यसका सदस्य राष्ट्र लगायत संसारभर मनाउने चलन समेत रहेको छ। सन् 1949 देखि यो दिवस मनाइँदै आएको छ। नेपालमा दास तथा दासता प्रथाहरूको अन्त्य भए पनि दासताको परिवर्तित स्वरूपले विश्वमा चुनौतीपूर्ण बनिरहेको छ। विभिन्न क्षेत्रमा हुने गरेको शोषण अन्त्यका लागि सन्देश प्रवाह गर्न यो दिवस मनाइरहँदा नेपालमा यसको अवस्था कस्तो रहेको छ, हामी यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ राष्ट्रिय महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनवार हुनुहुन्छ भने हामीसँग महिला अधिकार कर्मी सृजना काफ्ले पनि हुनुहुन्छ। यसैगरी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि शक्ति समूहकी अध्यक्ष सुनिता दनुवार हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसको महिला संघकी महासचिव तथा पूर्व सांसद धना खतिवडा पनि प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, मैले सुरुमा महिला अधिकार कर्मी सृजना काफ्ले म्यामसँग कुरा गर्न चाहे। जस्तो अहिले हामीले अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाइरहेका छौँ, यो दिवस खास हामीले किन मनाइरहेका छौँ?
धन्यवाद तपाईँलाई। अहिले यो मलाई लाग्छ जुन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान छ, यो सन्दर्भमा 16 दिनसम्मै विभिन्न दिवसहरूको चाहिँ यहाँ 16 दिनसम्म विभिन्न दिवसहरू चाहिँ छ। त्यस अन्तर्गत आज डिसेम्बर 2 मा चाहिँ अन्तर्राष्ट्रिय यो दासत्व उन्मूलन दिवस भनेर मनाइएको छ। यो चाहिँ के छ भने संसारमा यो एउटा जुन शक्ति र शक्ति सम्पन्न र शक्तिहीनहरूको जुन एउटा बिचको लडाइँ हो, त्यो कुराको अन्त्यको निम्ति र नेपालको सन्दर्भमा भन्दाखेरि नेपालमा एउटा चाहिँ नि दास प्रथाबाट हाम्रो सामाजिक संरचना चाहिँ नि आइरहेको, समाजमा चाहिँ त्यो खालको अवस्था रहिरहेको हुनाले पनि यसलाई चाहिँ हाम्रा जस्तो देशहरू जो चाहिँ अत्यन्तै पछाडि परेको देश हो, जहाँ चाहिँ अहिले पनि 23 लाख मान्छेहरू दासत्व, एउटा आधुनिक दासत्वको चाहिँ जीवन गुजारिरहेका छन्, त्यो दासत्व अन्त्य गर्नको निम्ति यस्ता किसिमका चाहिँ नि दिवसहरू, यस्ता किसिमको कार्यक्रमहरू एउटा जागरणको निम्ति अथवा भनौँ त्यो दासत्वबाट मुक्त गर्नको निम्ति चाहिँ मनाइन्छ भन्ने लाग्छ। र यो चाहिँ नेपालको मात्रै सन्दर्भ होइन, संसारभरि नै यो 40 लाखभन्दा बढी मान्छेहरू मोडर्न डे स्लेभरीबाट पीडित छन्। त्यसो भएको हुनाले यो विकसित राष्ट्रहरू र कम विकसित राष्ट्रहरू, अविकसित राष्ट्रहरूको बिचको चाहिँ नि एउटा द्वन्द्व, युद्ध होइन, यो चाहिँ यो सबै कुराहरूको अन्त्य गर्न एउटा समानता र सामाजिक न्याय चाहिँ स्थापना गर्नको निम्ति चाहिँ यो दिवसहरूको आयोजना गरिन्छ र त्यो ढङ्गले मनाउने गरिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, मैले सुनिता दनुवार म्यामसँग प्रश्न सोध्न चाहे। जस्तै सन् 1979 देखि फ्रान्सबाट सुरु भएको यो दिवस अहिले विश्वव्यापी फैलिएको छ। त्यो समयमा एक राष्ट्रले अर्को राष्ट्रलाई दासत्व कब्जामा लिएर दासत्व गर्ने प्रवृत्ति पनि रहेको थियो। तथापि पनि अहिलेको समयमा यो परिभाषा अलिकति परिवर्तन भएको छ। यो परिवर्तन हुँदाहुँदै पनि हामीले यो दिवस मनाउनु चाहिँ कतिको जायज छ?
एकदमै धन्यवाद यहाँलाई। पहिला चाहिँ म मेरो ऊ नै सच्याउन चाहन्छु, म शक्ति समूहको अध्यक्ष होइन, सुनिता फाउन्डेसनको चाहिँ अध्यक्ष हो।
हजुर।
र शक्ति समूहको चाहिँ म फाउन्डर थिएँ, फाउन्डर हो।
हजुर।
धन्यवाद तपाईँलाई यो क्वेसनको लागि। वास्तवमा यो मलाई के लाग्छ भने दासत्वको अघि म दिदीसँगै सहमति जनाउन चाहन्छु, सृजना दिदीसँग। वास्तवमा दासत्व भनेको अब एकले अर्कालाई शक्ति भएकोले शक्तिहीनलाई चाहिँ दबाउने यो प्रथा हो। त्यसले गर्दाखेरि पनि यो चाहिँ अब यो उन्मूलन हुनुपर्छ है, यो विश्वबाट नै यो हट्नुपर्छ, दासत्व जस्तो कुराहरू चाहिँ रहनु हुँदैन है भन्ने हिसाबबाट यो चाहिँ भनौँ न यो अभियानहरू, यो चाहिँ कार्यक्रमहरू, यो सवालहरू चाहिँ उठिरहेको अवस्थामा दासत्व भन्दा बित्तिकै मेरो बुझाइमा के छ भने खालि एउटा देशले अर्को देशलाई होइन कि हाम्रै देशभित्र पनि एउटा धनी वर्गले गरिब वर्गलाई, शक्ति भएको मान्छेले शक्तिहीनलाई दबाउने प्रथा नै यो चाहिँ दासत्व हो भन्ने मलाई लाग्छ। र यो चाहिँ यो दासता भनेको खालि के अरे त्यो सिक्री बाँधेर एउटा उसमा बाँधेर मात्रै दासत्व होइन। दासत्व भनेको गर्ने व्यवहार होइन, बोल्ने व्यवहार, त्यसै गरी हामीलाई कुन तहमा राखेको छ, होइन? त्यो पनि एउटा चाहिँ महिला, हामी महिला भएकै कारणले हाम्रो समाज, हाम्रो राष्ट्रले चाहिँ हामीलाई दोस्रो दर्जामा राखेको छ भने यो पनि एक किसिमको दासत्व हो भन्ने मलाई लाग्छ। र दासता भन्दा बित्तिकै हामीले चाहिँ के सोच्नु पर्यो भने एक व्यक्तिले अर्को व्यक्तिलाई दबाउने कुराहरू होइन, एक व्यक्तिले जुन पाउनुपर्ने अधिकार हो त्यो नदिकन उसलाई चाहिँ त्योबाट वञ्चित गर्ने कुराहरू, चाहे त्यो घरभित्र होस्, चाहे चाहिँ समाजमा होस्, चाहे राष्ट्रमा होस्, चाहे राष्ट्र राष्ट्र बिचमा होस्, चाहे एक व्यक्ति टु अर्को व्यक्तिमा होस् होइन। त्यसले गर्दाखेरि यो चाहिँ दासत्व हो र यसलाई चाहिँ हामी सबैजना मिलेर इभन विश्वभरि पनि यसको चाहिँ आवाजहरू उठिरहेको छ, यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ। अहिलेको जमानामा यो दासता भन्ने कुरो चाहिँ रहनु हुँदैन भनेर जुन हिसाबबाट चाहिँ विश्व नै लागेको छ भने हामीले पनि यो कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ र हाम्रो समाजमा चाहिँ दासतालाई चाहिँ निर्मूल पार्नुपर्छ अथवा उन्मूलन नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, मैले फेरि पनि धना खतिवडा म्यामसँग प्रश्न सोध्न चाहे। जस्तो हाम्रो देशमा दासता उन्मूलन भएको भनेको 94 वर्ष अगाडि नै राणा शासनकालमै भइसकेको अवस्था पनि रहेको छ। प्रजातन्त्र हुँदै गणतन्त्र समेत स्थापना भइसकेको अवस्था रहेको छ। अहिले महिला नेत्रीहरू पनि निकै ठुलो ठुलो ठाउँमा पुगिसक्नु भएको अवस्था छ। यो अवस्थामा पनि नेपालमा अब कहिलेसम्म यो दासत्व उन्मूलन हुन सक्दैन?
फेरि नमस्कार माउन्टेन टिभी प्रमिलाजीलाई र असाध्यै सान्दर्भिक र आज यो डिसेम्बर 2 को जुन यसमा एउटा दासत्व उन्मूलन दिवसको मलाई पनि सहभागी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र म के भन्न चाहन्छु भने हाम्रो देशमा प्रजातन्त्र आयो, 94 वर्ष अगाडि दासत्व उन्मूलन भयो, एउटा त्यो कानुनी रूपमा, एउटा कागजको रूपमा। तर भर्खरै बोल्ने पूर्ववक्ताहरूकै कुरालाई म जोड्दै म अरू थप कुराहरू के भन्न चाहन्छु भने खासमा विकसोन्मुख देश, अल्पविकसित देश, हाम्रो जस्तो देश नेपाल जस्तो देशमा अझै पनि दासत्व उन्मूलन हुन सकेको छैन। जबसम्म लोकतन्त्रको हिमायती भनेको मानव अधिकार, महिला भनेको मानव अधिकार हो र जबसम्म गरिब धनी सानो ठुलो होचो अर्घेलो जुन एउटा हाम्रो देशमा यो सामन्ती प्रथा छ र अहिले पनि हामीले लोकतन्त्र लिएर आयौँ र यो न्यू फेडरलिजम जुन भन्छौँ नि, सामन्ती दासत्व अहिले पनि गएको छैन। त्यसले गर्दाखेरि हामीलाई भोलि समानतामा लानको लागि समता, इक्विटीको जसले हामीले इक्विटीको माध्यमबाट जानुपर्ने हुन्छ। तर अहिले नेपालमा हामीले हेऱ्यौँ भने दासत्व भनेको अघि नै मभन्दा अगाडि बोल्ने प्रवक्ताले भने जस्तै सिक्री लगाएर बाँधेर उसलाई त्यो गर्नु दासत्व होइन। र यदि हामीले हाम्रो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारलाई हेरेनौँ र मेरो अधिकार प्रयोग गर्दै गर्दा मैले चाहिँ मानव अधिकार प्रयोग गर्दा अरूलाई पनि चाहिँ ध्यान दिएन भने त्यो पनि एउटा दासत्व हो। र यहाँ के छ त भन्दाखेरि नेपाल जस्तो देशमा मलाई लाग्छ महिलाहरूलाई अझै पनि हेर्ने आँखा दोस्रो आँखा छ। महिला मात्र होइन, महिलासँग अहिले महिला नभनौँ, अहिलेको अन्तर्राष्ट्रिय एउटा चाहिँ भनौँ न महिला हिंसा विरुद्धको यो 16 दिने अभियानमा एउटा व्यक्ति भन्ने कुराहरू जुन जोडियो, जो व्यक्ति गरिब छ त्यो व्यक्तिलाई बोल्ने, त्यो व्यक्तिलाई गर्ने व्यवहार एक ठाउँ मात्रै होइन, उसको घरदेखि लिएर हस्पिटलदेखि लिएर उसले जाने विभिन्न तह र तबकामा ऊ पुग्ने विभिन्न पहुँचमा उसलाई गरिने व्यवहार नै त्यो एउटा दासत्व हो मैले भन्छु। र त्यो दासत्वलाई उन्मूलन गर्नको लागि पहिला त आफै नै इन्टरनलाइज हुनुपर्छ। म भित्र नै, हामी आफूभित्र नै चेन्ज मेकर ल्याउनुपर्छ। किन यो राज्यले जतिसुकै दिए पनि, राज्यले यसलाई उन्मूलन गरे तापनि जब हामीभित्र एउटा सेट माइन्ड छ नि, हामीले काम राख्छौँ होइन। हामी एउटा अमेरिका बेलायतमा हेऱ्यौँ भने हामीले एउटा हामीलाई सहयोगी भन्छौँ, त्यो सहयोगीलाई।
म्याम ठिक छ, म फेरि पनि यहाँसँग जोडिन चाहन्छु। अहिले म राष्ट्रिय महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनवार म्यामसँग प्रश्न सोध्न चाहे। यहाँ महिला आयोगमा निकै लामो समय काम गरिसक्नु भएको छ। उजुरीहरू कस्ता कस्ता पर्छन्, कार्यान्वयन गर्न कतिको सहज छ, के छ अवस्था, चुनौतीहरू के के रहेका छन्, कस्तो छ अवस्था?
अब तपाईँले महिला आयोगसँग जोडेर मलाई प्रश्न गर्नुभयो होइन, यसमा चाहिँ मेरो भनौँ न भनाइ चाहिँ के रहन्छ भने अब खास गरेर महिला आयोगमा रहँदाखेरि जुन चाहिँ मैले 2064देखि 68सम्म म 4 वर्ष राष्ट्रिय महिला आयोगको सदस्यको रूपमा काम गरेँ। त्यति बेला अब ठ्याक्कै दास बनाइएको नै भनेर कुनै पनि महिलाहरूले उजुरी दिएको अथवा अरू कुनै वर्ग अथवा चाहिँ समुदायका मान्छेहरूले त्यो खालको उजुरी दिन आएको अवस्था चाहिँ थिएन। तर अब अघि पनि मभन्दा अगाडि बोल्ने तिनजनै साथीहरूले भनिसक्नुभयो, दासत्व भन्ने बित्तिकै त्यसको चाहिँ नि तपाईँको सैद्धान्तिकीकरण होइन कसरी गरिएको छ, विभिन्न प्रकार अनि विभिन्न खालका स्टेजहरू चाहिँ त्यहाँ रहन्छन् होइन। जसरी अहिले पनि अब तपाईँले हेर्नुभयो भने नेपालको जुन अब हामी सङ्घीय संरचनामा गयौँ र अनि 7वटा प्रदेश स्थानीय तहहरूलाई भौगोलिक हिसाबले के अरे जुन भनौँ न एउटा स्तरीकरण गर्ने होइन, विभाजन गरिसके पछाडि पनि फेरि पनि अहिले पनि अब केन्द्र नै हाबी हुने खालको जुन राजनीतिक प्रणाली चाहिँ नि हामीले अभ्यास गरि नै राखेका छौँ होइन। त्यसै गरेर नेपालको सन्दर्भमा चाहिँ नि हामीले हेर्दाखेरि जुन 250 वर्षको एकतन्त्रीय जुन राणादेखि लिएर तपाईँको खास समुदाय होइन, खास चाहिँ नि जात र समुदाय अनि लिङ्गले नै यो देशको शासन प्रणाली चाहिँ नि कब्जा गरेको अवस्था थियो। त्यसैले हामीले 250 वर्षको जुन एकतन्त्रीय अनि त्यस पछाडि एक भाषा एक भेष होइन, त्यसै गरेर भौगोलिक हिसाबले पनि पहाडभन्दा अरू कसैलाई पनि त्यसको चाहिँ अस्तित्व नस्वीकार्ने खालको, त्यसै गरेर भाषाको हिसाबले पनि जुन खस भाषादेखि बाहेक होइन, हामी त 123वटा भाषा भाषी चाहिँ नि हामी नेपालमा छौँ, तराईदेखि लिएर होइन पहाड के हिमालसम्म चाहिँ विभिन्न खालको भाषा भाषीहरू छौँ। संस्कृतिका हिसाबले पनि हामी एकदमै धेरै चाहिँ नि रिच कन्ट्रीको रूपमा चाहिँ नि हामी आफूलाई भनौँ न त्यो खालको गौरव गर्न चाहिँ हामी सक्छौँ। तर पनि अब राज्य प्रणाली राज्यको जुन शासन प्रणाली चाहिँ नि जहिले पनि के अरे एक भाषी अनि त्यस पछाडि पहाडिया अनि त्यस पछाडि खस आर्यहरूले नेतृत्व गरेको र अनि एउटा जात चाहिँ नि माथि रहने खालको जुन खालको संरचना हामीसँग रह्यो होइन, त्यो विडम्बना भन्नुपर्छ कि त्यसले गर्दाखेरि चाहिँ नि त्यो खालको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँले अघि नै सोध्नु भएको प्रश्नमा चाहिँ मैले के भन्न चाहन्छु भने महिलाहरूमाथि अहिले पनि जुन दोस्रो दर्जा तेस्रो दर्जामा राखेर उनीहरूलाई जुन खालको चाहिँ व्यवहार गरिन्छ, जुन खालका उत्पीडनहरू उनीहरूमाथि चाहिँ सिर्जना भएको छ, त्यसले गर्दाखेरि महिलाहरू पनि तपाईँको अहिले पनि दासकै अर्धदासको रूपमा चाहिँ रहेको अवस्था छ। र अर्को चाहिँ नि नेपालको सन्दर्भमा सबभन्दा तल पिँधमा रहेको जुन वर्ण व्यवस्थाले चाहिँ नि शूद्र भनेको बाँकी तिनवटा के अरे तिनवटा माथिको होइन, के अरे ब्राह्मण, क्षेत्री, वैश्य अनि त्यस पछाडि चाहिँ अरू जातहरूको सेवा गर्ने समूह हो, समुदाय हो भनेर दलितहरूलाई जसरी चाहिँ नि तपाईँको पिँधमा राख्ने कुरा गर्यो, हाम्रो धर्मशास्त्रहरूबाट पनि त्यो चाहिँ नि आयो र त्यसलाई अङ्गीकार गर्ने चाहिँ नि राणाले पनि त्यस गरेर 30 वर्षे पञ्चायती व्यवस्थाले पनि त्यसलाई चाहिँ नि अङ्गीकार गरेर अहिले पनि त्यो धेरै हदसम्म चाहिँ त्यो अभ्यासमै छ। त्यसले गर्दाखेरि हामीले यसरी हेर्नुपर्छ। र अब त्यही हो, दास नै मलाई बनायो भनेर धेरै त्यो खालको सन्दर्भ त छैन, तर पनि अझै पनि अब कमैयाको रूपमा, हलियाको रूपमा होइन, विभिन्न के अरे नाम र प्रकार चाहिँ नि अझै पनि दासको रूपमा चाहिँ नि अभ्यास गरिराखेकै अवस्था छ।
हजुर, मैले यही प्रश्न फेरि पनि सृजना म्यामलाई सोध्न चाहेँ। जस्तो उहाँले भनेको जस्तै महिलाको यतिखेर भनौँ न विशेष गरेर महिला र बालबालिकाहरू चाहिँ टार्गेटमा परिरहेका हुन्छन्। श्रम शोषणदेखि लिएर हत्या, हिंसा, अत्याचारमा सबै महिलाहरू पुगिरहेको अवस्था छ। यो महिलाको मानव अधिकार यो समयमा खोसिएकै हो या भनौँ न महिला पीडित हुनुको कारण के हो? आफ्नै कारणले हो कि अघि हाम्रो जुन धनकुमारी सुनवार म्यामले भनेको जस्तै यो जातीय भेदभावले गर्दाखेरि पनि उनीहरू पर्छन्? कसरी हेर्न सकिन्छ यसलाई?
हजुर, यो दासत्व दिवसको सन्दर्भको कुरा गरिरहँदाखेरि अहिले संयुक्त राष्ट्रसङ्घ लगायत संसारभरि नै दासत्वलाई पुनर्परिभाषित गरेको अवस्था छ। यसलाई चाहिँ मोडर्न डे स्लेभरी भनेर पुनर्परिभाषित गरिसकेको अवस्था छ। यसमा हामीले यसलाई अलिकति छुट्याएर हेर्नुपर्ने हुन्छ। महिलाहरूको विषय होइन, बालबालिकाको विषय र अर्को मतलब पुरुषको विषयलाई छुट्याएर पनि हेर्नुपर्ने हुन्छ। र यहाँभित्र चाहिँ मोडर्न डे स्लेभरीभित्र अहिले अघि धनकुमारी म्यामले भन्नुभयो जस्तै फोर्स्ड लेबर होइन को कुराहरू छ, त्यसभित्र बन्डेड लेबरको कुराहरू छ, डेब्ट बन्डेजको कुरा छ, त्यसपछि आजभोलि माइग्रेन्ट वर्करहरू जुन चाहिँ एउटा आफ्नो पेरिफेरीमा आफ्नो ठाउँमा बसिरहँदाखेरि एउटा दासत्वको अवस्था, काम नपाएको अवस्था जुन एउटा हाम्रो समाजले, हाम्रो एउटा व्यवस्थाले चाहिँ नि एउटा अवस्थाको सृजना गर्छ र उनीहरू बाध्य भएर वैदेशिक रोजगारीमा जाने र वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँ पनि दासत्व कै एउटा चाहिँ नि भुमरीमा पर्ने त्यो खालको अवस्था, सँगसँगै डोमेस्टिक वर्करमा जाने, माइग्रेन्ट एज ए माइग्रेन्ट वर्करको रूपमा जाने डोमेस्टिक वर्करहरू, सँगसँगै नेपालभित्र पनि डोमेस्टिक वर्कर रूपमा काम गर्ने एउटा समुदाय, सँगसँगै चाइल्ड लेबरको कुरा र ट्राफिकिङ, मानव बेचबिखनको कुरा त दासत्वको एउटा रूप हो होइन। दासत्व कै मतलब दासत्व दास बनाएर नै मतलब ट्राफिकिङमा एउटा बेचबिखनमा पार्ने अवस्था छ। त्यसो भएको हुनाले यो चाहिँ महिला आफै पर्ने, महिला आफ्नै कारणले हुने भन्ने त यहाँ सवालै छैन। यो दासत्व भनेको एउटा अपराधिक कुरा हो र यो चाहिँ संरचनागत विभेदको कारणले, अहिले यहाँहरूले पनि सुन्नुभएको होला, एउटा चाहिँ यो स्ट्रक्चरल डिभिडेन्स भन्ने एउटा संरचनागत एउटा लाभांशको कुरा ले चाहिँ नि जुन एउटा मान्छेमा एउटा चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई गर्ने शोषण, एउटा दासत्वमा राख्ने विभिन्न कारणले भनौँ न राख्ने जुन परिस्थिति छ, यो एउटा चाहिँ सिनारियो हो। र यसमा यो स्ट्रक्चरल डिभिडेन्स चाहिँ म एउटा सहरमा बसेको कारणले, ब्राह्मण भएको कारणले प्राप्त गर्ने सुविधाहरू म खुलेआम रूपमा समाजमा चाहिँ हरेक घरभित्र पसेर सबैसँग चाहिँ नि खुलेआम रूपमा चाहिँ नि कुरा गर्न सक्छु, खाना खान सक्छु, तर यही समाजमा बस्ने अर्को एउटा समुदायले ओपन खुलेआम रूपमा चाहिँ अरूको घरमा गएर पानी खान सक्दैन, अरूले उसले छोएको अछुत हुन्छ। यो चाहिँ स्ट्रक्चरल जुन डिभिडेन्सले ल्याएको मतलब संरचनागत लाभांशले जुन एउटा सृजना गरेको छ, एउटा हुने खाने वर्ग र एउटा चाहिँ भनौँ न हुँदा खाने वर्ग बनाएको छ समाजले, त्यहीभित्र एउटा दासत्वको परिपाटी चाहिँ स्थापित छ। त्यसले गर्दा यो संरचनागत विभेद, संरचनाले निर्माण गरेको दासत्व हो।
अह।
त्यसो भएको हुनाले यसलाई चाहिँ अन्त्य गर्नको निम्ति हामीले अहिले यो दुई चारवटा अभियानले मात्रै हुँदैन, अभियानले चाहिँ संरचनाले निर्माण गरेका समस्याहरूलाई निर्मूलीकरण गर्न सकिएला, अदालत जान सकिएला, महिला आयोगमा जान सकिएला, उनीहरूलाई क्षतिपूर्ति दिन सकिएला, तर कति दिने, यसको कति दिनसम्म दिने, कतिजनालाई दिने?
उहुँ।
त्यसो भएको हुनाले प्रश्न कहाँनिर हो भन्दा प्रश्न संरचनालाई नै हो, प्रश्न उपल्लो वर्गलाई नै हो, जसले होइन समाजलाई चाहिँ नि दास बनाएर राखेको छ।
उहुँ।
त्यसले त्यो संरचनालाई हिट गर्ने खालको हाम्रा चाहिँ नि अभियानले पुग्दैन, यहाँ आन्दोलनै आवश्यक छ। त्यसो भएको हुनाले यो समग्र परिस्थितिलाई विचार गर्ने हो भने नेपालको सन्दर्भमा यो मोडर्न डे स्लेभरी चाहिँ बढ्दो अवस्थामा देखिन्छ, यो घट्दो अवस्थामा होइन।
अह।
अघि साथीहरूले भने जस्तो दासत्वलाई चाहिँ हामीले एउटा मान्छेलाई बाँधेर राख्ने अवस्थालाई मात्रै सोच्यौँ भने त्यस्ता नहुन पनि सक्छन्, तर मोडर्न डे स्लेभरीले एउटा चाहिँ परिस्थितिजन्य एउटा स्वरूप परिवर्तन गरेको छ।
अह। उहुँ।
दासत्वले हिजो एक खालको दासत्वको परिभाषा एउटा परिवेश निर्माण भएको छ भने अहिले चाहिँ तपाईँको पुँजीवादको कारणले, अहिले चाहिँ ग्लोबलाइजेसनको कारणले, एउटा चाहिँ निजीकरणको कारणले, उदारीकरणको कारण होइन, यी सबै सामाजिक आर्थिक व्यवस्थाका कारणले चाहिँ नि संसारभरि नै यसको स्वरूप परिवर्तन भएको हो, यसलाई कमी भएको भन्न सकिँदैन। त्यसो भएको हुनाले किन नभए हाम्रो जस्तो देशमा किन आजसम्म पनि मतलब गरिबी जिउका तिउ छन्, मान्छेका समस्याहरू जिउका तिउ छन्, मान्छेका जीवनमा चाहिँ नि गुणात्मक परिवर्तन आएको छैन।
हजुर। हजुर सिर्जना चाहिँ म फेरि पनि हजुर फेरि पनि यहाँसँग आउँछु।
हजुर, हस्।
मैले यही प्रसङ्गलाई लिएर सुनिता दनुवार म्यामसँग कुरा गर्न चाहेँ। जस्तो यहाँ पनि निकै समय आफ्नो लामो समय आफ्नो यो सुनिता फाउन्डेसनमा पनि बिताइसक्नु भएको छ, निकै बुझ्नु भएको छ। यो यतिखेर छाउपडी, कमैया, हलिया भनौँ न दासत्व लगायतका धेरै प्रसङ्गहरू छन्। यो तथ्याङ्क अनुसार कस्तो अवस्था छ, कुन क्षेत्रमा बढी देखिएको छ, या यहाँहरू जस्तो सङ्घ संस्थाहरूले चाहिँ कार्यान्वयन गर्न के कस्ता पहल गरेको छ, केही भएको छ यहाँहरूको संस्थाहरूबाट?
एकदमै। अब म चाहिँ के भन्न चाहन्छु भने अब धेरै भनौँ न अहिलेको अवस्थामा हेर्ने हो भने कति सङ्ख्यामा चाहिँ दासत्व भएको छ अथवा कति सङ्ख्यामा चाहिँ महिलाहरू बेचबिखनमा परेका छन् अथवा कति सङ्ख्यामा चाहिँ महिलाहरू हिंसामा परेका छन् भन्ने कुरा आधिकारिक तथ्याङ्क कोहीसँग पनि छैन, इभन सरकारसँग पनि छैन, हामी सङ्घ संस्थाहरूसँग पनि छैन होइन। र त्यसले गर्दाखेरि जस्तो अघि सिर्जना दिदीकै कुरामा म सहमत गर्दै जस्तो अहिले हेर्ने हो भने धेरै सङ्ख्यामा विशेष गरी अहिले चाहिँ अब पहिला हाम्रो सोच के थियो भने समस्यामा पर्ने अथवा त्यो पीडामा पर्ने भनेको खालि दलित जनजाति मात्रै हुन्छ भन्ने खालको त्यो चाहिँ एउटा आकलन मान्छेले त्यसरी बोलिरहेको समाजमा पनि त्यो कुराहरू आइरहेको थियो।
आहा।
तर पछिल्लो समयमा हेर्दाखेरि विशेष गरी अहिले जुनसुकै वर्ग, चाहे धनी होस् चाहे गरिब होस् होइन, चाहे चाहिँ एकदमै पहुँच अथवा विशेष गरी भन्नुपर्दा मैले जोड्नुपर्दा महिला र बालबालिका अथवा किशोरीहरू चाहिँ समस्यामा पर्ने गरेको देखिन्छ होइन। अनि अब हामीले भन्दाखेरि पछिल्लो समयमा चाहिँ छाउपडी प्रथा चाहिँ अब हट्दैछ अथवा त्यो गोठहरू चाहिँ भत्काउने प्रथाहरू चाहिँ अब भत्किँदैछ, विभिन्न गाउँपालिकाहरूले चाहिँ भत्काए भन्ने कुराहरू चाहिँ हामीले मिडियामा सुन्न पाउँछौँ। तर पनि समस्या अहिले पनि जहाँको त्यहीँ नै छ। इभन गोठमा चाहिँ छाउपडीको नाममा चाहिँ सर्पले टोकेर मृत्यु भएको छ। हरेक यो समस्याहरू चाहिँ जहाँको त्यहीँ छ, होइन? मेरो भनाइ चाहिँ के छ भने जबसम्म हामीले धेरै भयो, म लगभग 23-24 वर्ष यो सेक्टरमा लागेको भइसक्यो भनेपछि हामीले धेरै खालको चाहिँ के गर्यौँ भने जनचेतना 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 एकदमै धेरै जगायौँ जस्तो लाग्छ मलाई, होइन? मान्छेहरू अहिले सचेत छन्, लुकेर बसेका घटनाहरू बाहिर आइरहेछ। अब चाहिँ म चाहिँ मैले भोगेको पीडा चाहिँ मैले लुकाउनु हुँदैन है, म चाहिँ न्यायको लागि लाग्नुपर्छ भनेर मान्छेहरू सचेत भएर आइरहेका छन्। त्यो हिसाबबाट हेर्ने हो भने मिडियामा अलिकति घटना बढ्या हो कि भन्ने पनि देखिन्छ, होइन, तथ्याङ्क त्यो न्युज अनुसार। तर मेरो चाहिँ सोच अब चाहिँ के हो भन्दाखेरि जब यदि हामीले दासत्वबाट अथवा विभिन्न मानव बेचबिखन अथवा महिला हिंसा हरेक किसिमको समस्याहरू न्यूनीकरण गर्ने हो भने हामीले अबको समय भनेको आर्थिक क्रान्तिमै जोड दिनुपर्छ। र जबसम्म मान्छेहरूसँग आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म दासत्व भन्ने कुरा त भइ नै रहन्छ, होइन? मैले अघि पनि भने चेनले बाँधेर मात्रै दासत्व होइन, दासत्व भनेको हरेक व्यवहारमा चाहिँ देखिएको छ, होइन? यदि मसँग पैसा छ भने मलाई सबैले सम्मान गर्छ, चाहे त्यो ठुलो के अरे मान्छे होस्, चाहे बिचको होस्, चाहे तलको होस्, मलाई सम्मान गर्छ।
हजुर
यदि मसँग पैसा छैन, मैले चाहिँ अरूसँग भिख माग्नुपर्छ भने मलाई सबैतिरबाट चाहिँ मलाई थिच्ने काम गरिन्छ। त्यो थिच्ने काम भनेको दासत्व हो। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ दासत्व हटाउने हो र विभिन्न खालको समस्याहरू हटाउने हो भने आर्थिक रूपमा चाहिँ महिलाहरूलाई आर्थिक, शैक्षिक र विभिन्न सांस्कृतिक, राजनीतिक रूपमा चाहिँ सशक्तिकरण गरेर लैजान जरुरी छ।
हजुर म्याम, हजुर
र त्यसमा मेरो पहिलो प्रायोरिटी भनेको आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्नुपर्छ, अनि बल्ल यो दासत्व चाहिँ बिस्तारै हटेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, मैले फेरि पनि धना खतिवडा म्यामसँग प्रश्न सोध्न चाहेँ। जस्तो सर्वेक्षण अनुसार अहिले चाहिँ 41 लाख श्रमिकहरू चाहिँ एकदमै जोखिममा रहेका रहेछन् होइन। यिनीहरूलाई चाहिँ जबरजस्ती अनैतिक कार्यदेखि लिएर भनौँ न श्रम शोषणका घटनाहरू पनि यिनीहरूमाथि हुने गरेको छ। यस्तो अवस्थामा राज्यको भूमिका के छ, सरकारको भूमिका किन गौण बनिरहेको छ?
जति पनि यहाँ साथीहरूले बोल्नुभयो तिनी कुराहरू राज्य पक्षलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आज म एउटा माउन्टेन टिभी दिन चाहन्छु।
हजुर हजुर।
हामीले विभिन्न लैङ्गिक हिंसादेखि लिएर बलात्कारका कुरादेखि लिएर विभिन्न हामीले जुनका कार्यक्रम गऱ्यौँ र आज यो दासत्व उन्मूलन दिवसको दिन पारेर तपाईँले सम्पूर्ण कुरालाई जोडेर एउटा यो अगाडि बढाउनु भयो र यसलाई अब हामी यहाँ चाहिँ एउटा राजनीतिक कर्मी, म पनि 18 वर्ष करिब करिब 21 वर्ष महिला अधिकारको उसमा नारी जागृतिबाट चाहिँ काम गर्दै अहिले चाहिँ म एउटा महिला सङ्घको राष्ट्रिय महासचिव छु र म एक्स राष्ट्रिय सभाको सांसदको नाताले र यो सम्पूर्ण कुराले महिलाको नाताले पार्टीभन्दा पनि माथि उठेर एउटा महिलाको नाताले दासत्व जुन दासत्व उन्मूलन दिवसको दिन आज जति पनि कुरा आए ती कुरालाई म जोड्दै 41 लाख श्रमिकहरू अहिले चाहिँ वास्तवमा जोखिममा छन्। यो कुरा हो। अझ मलाई जहाँसम्म लाग्छ त्योभन्दा होला एज ए होल संसारको हामीले चाहिँ माइग्रेटदेखि लिएर त्यो चाहिँ एउटा डाटा कलेक्सन गर्ने हो भने राज्यसँग यो डाटा छैन र राज्यसँग यो डाटा नभइसकेपछि हामी जति पनि यहाँ महिला अधिकार कर्मीहरू हुनुहुन्छ सायद उहाँहरूसँग यो डाटा चाहिँ पूर्ण छैन। र म यसमा एउटा कुरा के जोड दिन चाहन्छु भनेदेखि सबैभन्दा पहिला त 1000 माइल जानको लागि पहिलो पाइला चाल्नुपर्छ। आज माउन्टेनले चाल्यो, जगायो हामीलाई, मलाई चाहिँ नयाँ चेतना पनि जगायो। थुप्रै कामहरू गरिरहेको थियौँ र होम बेस्ड जुन महिलाहरूले एउटा घरमा काम गर्नुहुन्छ, होम बेस्ड वर्करको अहिलेसम्म राज्यले जिडिपीमा यसलाई जोडेको छैन क्या। नेपालमा हामीले भन्यौँ नि दासत्वका विभिन्न प्रकारहरू छन्, यहाँ कुनै पनि यसले चाहिँ यो दासत्व छैन भन्न हामी सक्दैनौँ। र छोराछोरीमाथि, बाबुआमाले, श्रीमानले श्रीमतीमाथि, परिवारले सासूले बुहारीमाथि, अहिले बुहारीले सासूमाथि, भनौँ न समाजको विभिन्न कर्णमा हामीले खोज्दै गर्दा दासत्व हाम्रोमा उन्मूलन हुन नसक्नुको कारण चाहिँ के छ त भन्दा सबैभन्दा हाम्रो चाहिँ सोच हो, इन्टरनलाइज हो। र आज हामीले राज्यले काम गर्नुपर्छ भने हाम्रो जस्तो देशमा, हाम्रो त्यस्तो आर्थिक अवस्था, हाम्रो त कृषि प्रधान देश हो, हाम्रो जस्तो देशमा चाहिँ एउटा राज्यले चाहिँ उद्योग धन्दाहरू ठुल्ठुलो त हामीले गर्न सक्दैनौँ, तर कुटीर उद्योगदेखि लिएर विभिन्न मसिना इन्डिजिनस टेक्नोलोजी जे छ त्यसलाई नै मध्यनजर गरेर यो रोजगारीलाई चाहे त्यो चाहिँ आंशिक रूपमा किन नहोस्, इम्प्लोइमेन्टमा चाहिँ अलिकति फोकस गर्न सकेको भए, टेकअप स्टेजमा लान सकेको भए, यो कुनै खालको पनि राज्यले अहिलेसम्म यस्तो पोलिसी त एक दुईवटा कुराहरू बनायो। यो चाहिँ 11औँ हाम्रो चाहिँ जुन एउटा यो ऊदेखि चाहिँ भनौँ न हाम्रो वार्षिक हाम्रो राष्ट्रिय योजना आयोगले पनि उनीहरूले जुन एउटा रिपोर्टहरू लिएर आउँदा बनायो, तर त्यो राज्यमा भिक्टिम को छ त, टार्गेट ग्रुप को हो त भन्ने कुरा कहिले पनि हेरेन। र अहिले हामीले हेर्दै गर्दाखेरि हामीले हेर्दैछौँ, हिजो मात्र मैले हेर्दै थिएँ इजरायलदेखि लिएर साउदी अरेबियादेखि लिएर नेपालमा पनि अहिले यो लकडाउन र उसले गर्दा त यति मान्छेहरू भिक्टिम छन्, त्यो मध्येको सबैभन्दा भिक्टिमको त महिला छ। उनीहरू
फेरि पनि मैले यता हाम्रो राष्ट्रिय महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनवार म्यामसँग प्रश्न सोध्न चाहे। जस्तो महिला आयोगमा उजुरीहरू परिरहेका हुन्छन् तर कार्यान्वयन पक्ष निकै नै फितलो देखिएको उदाहरणहरू पनि प्रशस्तै मात्रामा छन्। जस्तो राजनीतिक भागबण्डाका आधारमा गरिने नियुक्तिले राजनीतिक रूपमा काम गर्न गाह्रो भएको त होइन, कसरी हेर्न सकिन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने अलिक आज तपाईँले मलाई फेरि राष्ट्रिय महिला आयोगसँग अलिक बढी जोड्नुभयो।
हजुर
अनि अब यो खास गरेर आजकै सन्दर्भमा हामी फोकस भयौँ भने चाहिँ उपलब्धिमूलक हुन्छ जस्तो मलाई।
हजुर, ठिक छ। हजुर।
महिला आयोगको त अब पछिल्लो समयमा झन्डै 4-5 वर्ष हुन लागिसक्यो, खाली नै छ होइन। अब महिला आयोगलाई यति लामो समयसम्म खाली राख्नु अनि त्यस पछाडि त्यसलाई राजनीतिक भागबण्डाको चाहिँ एउटा अखडा बनाउनु, अनि आफ्ना पकेटका मन परेका मान्छेहरूलाई त्यहाँ जसरी नियुक्ति गरिन्छ होइन, त्यो प्रणाली सिङ्गो जुन संरचनागत कुरामा हामी यहाँ अघिदेखि छलफल पनि गरिरहेछौँ होइन। अब जुन खालको चाहिँ नि प्याट्रियार्कल जुन माइन्ड सेट छ होइन, जुन खालको स्ट्रक्चरल के अरे सिस्टम छ हाम्रो होइन, त्यो चाहिँ नि अब त्यो हिसाबले नै त्यो महिला आयोग पनि आफैमा पीडित हो होइन, प्रभावित भइ नै राखेको छ, त्यसरी हामीले लिन सक्छौँ भन्ने मलाई लाग्छ। र मैले चाहिँ अब आजकै सन्दर्भमा जोडेर हेर्दाखेरि चाहिँ अघि पनि कुरा आइसक्यो, अहिले चाहिँ झन्डै अब मैले आज अलिकति डेटा हेरेँ होइन, डेटा हेर्दाखेरि चाहिँ तपाईँको यो मोडर्न स्लेभरी भनेर तपाईँको विश्वमा अहिले 4.5 करोड जति चाहिँ नि मोडर्न स्लेभरीहरू रहेछन् होइन। अब नेपालको सन्दर्भमा त्यसलाई अब हामीसँग फ्याक्ट खालको त्यो डाटाहरू चाहिँ नि हामीसँग त्यो खालको अभाइलेबिलिटी छैन, त्यसले गर्दा धेरै कुरा गर्न सकिँदैन, तर पनि त्यो खालको कुनै न कुनै स्वरूपहरू चाहिँ यहाँ छन् भन्ने नै लाग्छ। र अलिकति तपाईँलाई मैले थोरै जोड्दाखेरि इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँको चन्द्र शमशेरले विषम 1981 सालमा करिया मोचन भनेर दासहरूलाई चाहिँ नि मुक्त गर्ने भन्ने जुन एउटा के अरे घोषणा गरे होइन, जुन खालको चाहिँ नि राज्यले नै नीति बनाएर त्यो गर्नुपर्छ भन्ने कुरा गरे, त्यति बेला 51,000 जति चाहिँ नि करियाहरू मोचन भए होइन।
हजुर।
अब त्यहाँ राणाहरूकोदेखि लिएर विभिन्न खालको चाहिँ नि अब सामन्तहरूले राखेको त्यो दासहरूलाई मोचन गरेर अमलेख गर्ने भनेर भनिँदो रहेछ होइन, उनीहरूलाई स्वतन्त्र गर्ने भन्ने त्यो खालको चाहिँ नि उनीहरूले के अरे अभ्यास गरेका थिए। र अब त्यसलाई एउटा ऐतिहासिक निर्णय पनि भनिन्छ राणाकालमा भएको होइन। त्यसै गरेर त्यहाँदेखिको अहिलेसम्म आउँदाखेरि पनि दासता सम्बन्धी अथवा दासको चाहिँ नि विभिन्न खालका स्वरूपहरू चाहिँ अन्त्य नहुनु भनेको त्यो हामी जो आधुनिक नेपालमा बाँचिरहेका छौँ भनेर हामी भन्छौँ, उनीहरू हामी सबैको लागि चाहिँ एउटा लज्जास्पद खालको चाहिँ नि कुरा हो होइन। अब तपाईँको के अरे हामीले हेऱ्यौँ भने जस्तो आर्थिक कन्ट्रोल चाहिँ कसको के अरे नियन्त्रणमा छ, आर्थिक चाहिँ नि नियन्त्रण कसले गरिराखेको छ, कुन वर्गले गरिराखेको छ, कुन जातले गरिराखेको, कुन लिङ्गले गरिराखेको छ भन्ने प्रधान कुरा हो। त्यसले गर्दाखेरि अहिले यो दास के अरे दासत्व चाहिँ उन्मूलन गर्ने भन्ने संयुक्त राष्ट्रसङ्घले त भनिराखेको छ होइन। अमेरिका बेलायतहरूले चाहिँ नि तपाईँको 18औँ शताब्दीमै होइन, 19औँ शताब्दीमा आएर अमेरिकाले गर्यो, तर उनीहरूले नै उनीहरूभन्दा चाहिँ थर्ड वर्ल्डहरू होइन, गरिब देशहरूलाई, अफ्रिका जस्ता लगायतका कन्ट्रीहरूलाई चाहिँ फेरि पनि उनीहरूले त्यो खालको स्थानमा नै राखेर शोषणहरू गरिराखेको छ कि। त्यसले गर्दाखेरि अहिले पनि तपाईँको डाटाहरूले नै भनिराखेको छ 82% धन चाहिँ तपाईँको जम्मा के अरे 1% मान्छेको हातमा छ होइन। अनि 9जना 10जना चाहिँ तपाईँको संसारका धनी मान्छेहरूमध्ये जम्मा एकजना मात्रै महिला छ भनिसके पछाडि यो खालको सिनारीले पनि हामीलाई देखाउँछ कि आर्थिक कन्ट्रोल होइन, रिसोर्सहरूको कन्ट्रोल कसले गरिराखेको छ भन्दाखेरि त यो चाहिँ निगमहरूले गरिराखेको छ, पुँजीवादी देशहरूले गरिराखेका छन्, साम्राज्यवादी होइन जुन शक्ति होइन, जुन चाहिँ नि के अरे संरचना हो होल्ड गरिराखेका छन्, उनीहरूले कन्ट्रोल गरिराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो दासत्वको विभिन्न खालका चाहिँ नि आयामहरू, विभिन्न खालका चाहिँ नि तपाईँको स्वरूपहरूलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ होइन। अब नेपालको सन्दर्भमा तपाईँको 25 लाख चाहिँ नि भूमिहीन मान्छेहरू छ भनेर भनिन्छ, त्यसमा चाहिँ 17 लाख त दलितहरू छ भनेर भनिन्छ। भनिसके पछाडि यो कुनै न कुनै हिसाबले चाहिँ दासत्व अहिलेसम्म पनि कायम छ, त्यो जातको आधारमा, त्यो वर्गको आधारमा, त्यो लिङ्गको आधारमा। त्यसले गर्दा यो समग्र परिवर्तनको लागि होइन, समग्र के अरे रूपान्तरणको लागि चाहिँ नि हामीले हाम्रो अभियानहरू, हाम्रो आन्दोलनहरूलाई चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब अहिले पनि अब महिला नागरिकताको हिसाबले तपाईँ अहिलेसम्म स्वायत्त हिसाबले महिलाले आफ्नो बच्चालाई नागरिकता दिन सक्दैन होइन, श्रीमानलाई नागरिकता दिन सक्दैन, संविधान नै विभेद छ नि त होइन, ऐनहरूमा विभेद छन् व्यवहारिक रूपमा तपाईँका। अब मैले तपाईँलाई सम्झाउँ, जस्तो केही समय अगाडि चाहिँ कान्तिपुर लगायतका केही मिडियाहरूले चाहिँ नि के अरे प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि उनी अथवा तिनी भनेको कुरामा हाम्रै केपी ओली होइन, अहिले जुन अब के अरे कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ उहाँ होइन, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नि धेरै चाहिँ नि तपाईँको आलोचना र अनि असहमति राखेको कुराहरू हामी सुन्छौँ। भनेपछि मलाई अझै पनि तपाईँ भन्नुहोस्, मलाई अझै पनि हजुर भन्नुहोस्, बक्सियोस्, आइसोस्, गइसोस् भन्नुहोस्, तर जनताहरूलाई चाहिँ फेरि तँ भन्ने अथवा चाहिँ तिमी भन्ने जुन खालको संस्कार हो त्यो पनि एउटा दासत्वकै अवशेष हो कि। त्यसले गर्दाखेरि हामीले भाषादेखि लिएर होइन, त्यस पछाडि तपाईँको हामीले प्रयोग गर्ने जुन खालका भनौँ न एउटा व्यवहारिक जुन कुराहरू छ होइन, रिसोर्सदेखि लिएर यी सबै कुरामा चाहिँ नि दासत्वका कुराहरू जोडिएका छन्। त्यसले गर्दाखेरि यो समग्र कुरालाई नै हामीले विश्लेषण गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले फेरि पनि सृजना म्यामसँग प्रश्न सोध्न चाहेँ। जस्तो हाम्रो अन्तर्राष्ट्रिय मूल्य मान्यता हेर्दाखेरि या अन्तर्राष्ट्रिय देश हेर्दाखेरि नेपालसँग कम्पेयर गर्दाखेरि हाम्रो देश नेपालमा सुधारिएको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर, अब हामीले यो विषयमा छलफल गरिरहँदाखेरि के नेपालमा चाहिँ सबै अवस्थाहरू चाहिँ नकारात्मक हो त भनेर हामीले प्रश्न गऱ्यौँ भने केही कुराहरूमा सुधार नभएको भन्ने होइन। किनभने हामीले सुन्यौँ केही समय अगाडि मुक्त कमैया चाहिँ घोषणा गर्यो सरकारले होइन, कानुनी रूपमा चाहिँ नि अब दलितहरूको अवस्थालाई चाहिँ नि एकदमै कडा कानुनी कारवाही गर्न सक्ने व्यवस्थाहरू चाहिँ नि निर्माण गरेको छ राज्यले। त्यस्तो कानुनी रूपमा कामहरू भएको छ होइन। अरू यस्तै सचेतनाका अघि पनि आइसकेको छ कुरो, सचेतनाका कामहरू पनि नभएको होइन, भइरहेका छन्। तर यो हुँदा हुँदै पनि हामीले एकदम प्रत्यक्ष रूपमा चाहिँ अनुभूति गर्न सक्ने गरी चाहिँ नभएको जस्तो हामीलाई अनुभूति हुन्छ। किनभने यसले स्वरूप परिवर्तन गर्ने चाहिँ एउटा अर्को पाटो रहेछ कि हामीले हेर्दाखेरि चाहिँ अब त दास प्रथा छैन अथवा भनौँ न यो दासत्व चाहिँ नि छैन भन्ने जस्तो लाग्छ सामान्य रूपमा हेर्दा। तर यसलाई गहिरो गरी अध्ययन गरेर अलिक फराकिलो गरेर अध्ययन गर्दाखेरि त यसले त स्वरूपको परिवर्तन गरेको रहेछ भन्ने जस्तो चाहिँ नि देखिँदो रहेछ। त्यसो भएको हुनाले यो हामीले चाहिँ अनुभवकै आधारमा यो बोलिरहेको हो, यो हामीले हिजोदेखि काम गर्दाखेरिकै चाहिँ नि अनुभवहरू हो। त्यसले गर्दाखेरि यो सामाजिक व्यवस्थासँगै होइन, राजनीतिक व्यवस्थासँगै, उतार चढावसँगै, आर्थिक चाहिँ नि संसारको चाहिँ नि विश्व व्यवस्था भनिन्छ जुन आर्थिक चाहिँ नि परिवर्तनसँगै यो परिवर्तित भएर आउँछ। किनभने त्यो समयको चाहिँ डिमान्ड के छ भन्दाखेरि अहिले संसारलाई हेरौँ न, ग्लोबलाइजेसनले चाहिँ नि के गर्यो त भन्दा सस्तो श्रमको डिमान्ड गर्यो होइन। संसारमा प्रतिस्पर्धा छ नि त, प्रतिस्पर्धा आर्थिक प्रतिस्पर्धा छ, एकदमै मास स्केलमा चाहिँ प्रोडक्सनहरू उत्पादनहरू गर्नुपर्ने हुन्छ। मास स्केलको प्रोडक्सन गर्दाखेरि के भन्दा सबैभन्दा ठुलो कुरो लेबर हो। लेबर चाहिँ सस्तो लेबर भेटिने बित्तिकै के भयो त उनीहरूलाई फाइदा हुने भयो। त्यसो भएको हुनाले सस्तो लेबर कहाँ पाइन्छ त भन्दा हाम्रो जस्तो गरिब राष्ट्रमा पाइन्छ। र सस्तो लेबरमा लगिसकेपछि के हुने भयो त त्यहाँ एउटा भनौँ न जति पनि एउटा चाहिँ मूल्य मान्यताहरू हुन्छन्, एउटा काम गर्ने मान्छेले पाउनुपर्ने सेवा सुविधाहरूबाट उनीहरू वञ्चित हुन्छन् र व्यवहारहरू त्यस्तै हुन्छन् भन्दाखेरि त त्यो एउटा मोडर्न डे स्लेभरीलाई चाहिँ नि त्यसरी डिफाइन गरेको अवस्था। तर अर्को पक्षमा हेर्ने भने मान्छेले रोजगारी पाइरहेका छन् होइन, आफ्नो चाहिँ परिवार पालिरहेका छन्, विदेश गएर पनि मान्छेहरूले आफ्नो चाहिँ एकातिरको चाहिँ नि भनौँ न आर्थिक पाटोलाई चाहिँ समृद्ध पनि बनाइरहेका छन्। तर हामीले कम्पेयर गर्दाखेरि चाहिँ नि आज अमेरिकनहरू र अरू युरोपियन मान्छेहरू र हाम्रा चाहिँ नि भनौँ न अविकसित राष्ट्रका चाहिँ नि मानवहरू मान्छेहरूले चाहिँ समान खालको एउटा भनौँ न एउटा उपार्जन गर्न किन नसक्ने त भन्दाखेरि त त्यो त एउटा दास मनस्थितिले गर्दा एकदमै छिटो चाहिँ उहाँहरूको चाहिँ नि एउटा प्रफिट मेकिङ एउटा ह्युमन भ्यालुज भन्दा पनि कसरी चाहिँ नाफा कमाउन सकिन्छ, संसारलाई चाहिँ कसरी चाहिँ नाफामुखी भनौँ न एउटा अर्थतन्त्र चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो आएको हुनाले यो स्वरूप परिवर्तनलाई चाहिँ मैले यहाँहरूको बिचमा प्रश्न पार्न चाहेँ। यो भएको हुनाले यसलाई चाहिँ हामीले अत्यन्तै गहिरो गरी चाहिँ अध्ययन गरेर निकाल्नु पर्ने विषयहरू छन् र यसलाई हाम्रो आफ्नो भ्यालुजहरू चाहिँ इस्टाब्लिस गर्न अविकसित देशहरूमा परेको जुन किसिमको एउटा चाहिँ मार छ त्यसलाई चाहिँ हामीले आफ्नो तर्फबाट राइट्सको हिसाबले होइन उठाउन चाहिँ आवश्यक छ।
हजुर हजुर, ठिक छ। हजुर,
र नेपालमा केही चाहिँ सुधारहरू भएकै छैन भन्ने होइन, केही अब भनौँ न एउटा धीमा गतिमा केही सुधारहरू, मान्छेहरूमा अलि थोरै चेतना भनौँ न, दलित समुदायहरू पनि अहिले चाहिँ केही चाहिँ राजनीतिमा, त्यसपछि चाहिँ सामाजिक रूपमा पनि केही रूपमा चाहिँ स्वीकारेको अवस्था छ। तर हामी साँच्चै डडेलधुरामा गएर हेरौँ त, हामी साँच्चै बझाङमा गएर हेरौँ त, म एउटा दुईवटा कार्यक्रममा त्यहाँ जाने अवसर प्राप्त गर्दाखेरि त्यहाँको अवस्था चाहिँ अत्यन्तै चिन्ताजनक छ।
पक्कै पनि।
अहिले पनि मान्छेहरूले चाहिँ धेरै चाहिँ हजुर।
हजुर सृजनाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। म फेरि पनि छोटोमा प्रश्न सोध्न चाहेँ हाम्रो सुनिता दनुवार म्यामलाई। मैले सृजना म्यामकै कुरालाई लिएर भन्न चाहेँ, जस्तो प्रत्येक वर्षहरू अभियान चलिरहेका हुन्छन्, तर अभियानले पनि यस्ता घटनाहरू न्यूनीकरण गर्नुको साटो झन् दोहोरिरहेका घटना पनि छन्। अब न्यूनीकरण गर्नको लागि चाहिँ राज्यले के गरिदिएमा चाहिँ सहज हुन्छ या न्यूनीकरण हुन्छ, यहाँहरूको अपेक्षा चाहिँ के रहेको छ?
मैले अघि पनि भने होइन, जब हामीले चाहिँ जनचेतना जगाउने काम चाहिँ धेरै गऱ्यौँ, धेरै 23, 24 वर्ष, 25 वर्ष, 30 वर्षै गऱ्यौँ होइन, तर जनचेतना जगाएर मात्रै घटनाहरू न्यूनीकरण हुन्छ भन्ने छैन होइन। जबसम्म हामीले चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्त गर्न सक्दैनौँ अथवा पछाडि पारेको वर्गलाई चाहिँ आर्थिक रूपमा चाहिँ माथि उठाउन सक्दैनौँ तबसम्म यस्ता घटनाहरू घटिरहन्छ होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने अबको दिनमा जुन सङ्घ संस्थाहरूदेखि लिएर राज्य निकायदेखि लिएर होइन सबैले के गर्न आवश्यक छ भन्दाखेरि अब हामीले त्यस्तो वर्गलाई चाहिँ कसरी हुन्छ आर्थिक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। इभन अहिले त हामीले भन्छौँ तीन तहको सरकार छ, अब सिंहदरबार प्रत्येक घरमा छ भन्ने हाम्रो बुझाइ छ, त्यही अनुसारको म्यासेज पनि बाहिर गइरहेछ। तर खोइ कुन जनताले चाहिँ सिंहदरबार साँच्चीकै घरमा आछ भन्ने कुरा महसुस गर्न पाएका छन् त? त्यसले गर्दाखेरि पनि स्थानीय तहमा, प्रदेश लेभलमा र सङ्घीय तहमा चाहिँ अबको दिनमा चाहिँ विशेष गरी पछाडि पारेको वर्ग महिलाहरूलाई चाहिँ एउटा आर्थिक रूपमा सशक्तिकरण गर्न एकदमै आवश्यक छ। यदि त्यो गरेको खण्डमा महिला मात्रै होइन, पछाडि पारेको वर्ग पनि जस्तो दलित हुनसक्छ, जनजाति हुनसक्छ, माझीहरू हुनसक्छ, यस्तो वर्गलाई चाहिँ ल्याएर अगाडि बढाउने चाहिँ एउटा राज्यले नीति ल्याउनु पर्छ। र विभिन्न सङ्घ संस्थाहरू म लगायत अथवा हामी सबैले पनि के सोच्न जरुरी छ भने अब चाहिँ जनचेतना सँगसँगै चाहिँ आर्थिक रूपमा चाहिँ हामीले कसरी खालको कस्तो खालको योजनाहरू लिएर जाने भनेर चाहिँ सङ्घ संस्थाहरूले पनि सोच्न एकदमै जरुरी छ। यदि त्यो पनि हामीले चाहिँ यो।
हजुर सुनिता म्याम, हाम्रो समय निर्धारित समय सकिन लागेको छ। मैले फेरि धना खतिवडा म्यामलाई छोटोमा प्रश्न सोध्न चाहेँ। जस्तो यतिखेर दासत्व अन्त्य या भनौँ न विभिन्न सङ्घ संस्थाहरू खुलिरहेका हुन्छन्, यी सङ्घ संस्थाहरूको र सरकारको समन्वय चाहिँ कस्तो भएको पाउनु भएको छ? यहाँले कतिको अन्तर सम्बन्धित छन्, कतिको कार्य गरिरहेको पाउनु भएको छ?
धन्यवाद। म अलिकति के भन्छु प्रमिलाजीलाई भनेदेखि यो कुरा गर्दै गर्दा अगाडिको एउटा कुरा मलाई एकदम यो छोड्यो भने चाहिँ कमसेकम आजको कुरा हुँदैन होला भनेर अघि हाम्रो सिर्जनाजीले भनेको कुरामा चाहिँ यो माथिल्लो वर्गले तल्लो वर्गलाई चाहिँ दबाएको छ भन्दै गर्दाखेरि म वर्षदेखि सँगै हिँड्दाखेरि मैले एउटा ज्वलन्त के भेटेको छु भने दलितले दलितलाई दबाएको छ है साथीहरू, जनजातिले जनजातिलाई पनि दबाएको छ, धनीको रूपमा पढेको रूपमा एलाइट महिलाले वर्किङ क्लास महिलालाई दबाएको छ।
हजुर।
यी कुराहरू अझै पनि परिवर्तनमा आएका छैनन्। अनि दोस्रो कुरा म के भन्छु भने अघि तपाईँले मलाई सोध्नुभयो 41 लाख जुन श्रमिकहरूको विषयमा, त्यो अहिले के छ भने आइएलओको रिपोर्ट म भन्दै थिएँ, आइएलओको रिपोर्ट अनुसार चाहिँ अहिले के भइरहेछ त भन्दा हाम्रो देशमा हो 94 वर्ष अगाडि नै दासत्व उन्मूलन भयो, तर परिवेशले गर्दाखेरि राज्य सङ्घ संस्था एकबद्ध भएर अगाडि जोडिएर नआउनुको कारणले त्यसमा ओभरल्यापिङ, मेनिपुलेटिङ, यो आइएनजिओ एनजिओ संसारमा काहीँ नभएको जात्रा नेपालमा छ। साथीहरू, नारी जागृति बहु संस्थाबाट म पनि 25औं वर्ष यहाँ काम गरेँ हो। म के भन्न चाहन्छु यहाँहरूलाई भनेदेखि हामी सबैले एउटा कुरा इन्टरनलाइज गर्नुपर्छ, ममा गर्नुपर्छ, अनि म को हुँ, म कहाँ छु, म के गर्दैछु, यो कुरा साह्रै महत्त्वपूर्ण छ। र 21 वर्ष भयो हामीले चाहिँ एउटा यो घरेलु हिंसादेखि लिएर यो मतलब भनौँ न गरिबी निवारणका कुरा, अघि छाउपडीका कुराहरू आए, तर जहाँको ताहीँ केही अलिकति परिवर्तन भयो, तर वास्तविकता जुन रुटबाट आउनुपर्ने हो परिवर्तन, चेन्ज मेकर आउनुपर्ने हो, त्यो भएन। त्यो नहुनका कारणहरू राज्यले, राज्य, सङ्घ संस्था, नागरिक कोहीको पनि कसैसँग एउटा चाहिँ के छ त एकबद्धता छैन। र यो सबैभन्दा ठुलो दायित्व राज्यको। राज्य
हस् म्याम, मैले फेरि पनि थोरैमा मैले धनकुमारी सुनार म्यामलाई सँग जोड्न चाहे, छोटोमा जवाब दिनुहोला।
अहिले म एउटा कुरा भन्छु तपाईँलाई है, 16 लाख अहिले चाहिँ हाम्रो यो राष्ट्रिय योजना आयोगले एउटा रिपोर्ट निकालेको छ। अहिलेको महामारीमा 16 लाख मान्छेहरू बेरोजगारी हुँदैछन्, त्यो मध्ये 12 लाख मान्छेहरू चाहिँ गरिबीमा मोडिँदैछन् र त्यहाँ सबैभन्दा धेरै भिक्टिम महिला छ। भनिसकेपछि अब हाम्रो दासत्वको परिभाषा अघि आयो, जोसँग 1%, 2%, 3% सम्पत्ति छ। अहिले हामी हेरिरहेछौँ यो देशले प्रजातन्त्र ल्यायो, तर हामी न्यू फेडरलिजममा के देखिरहेछौँ त भन्दा हामीलाई ठुला गाडी चाहिएका छन्, हामीसँग राष्ट्रपति हुनुहुन्छ महामहिम, तर पनि के परिवर्तन भयो त? भयो त जनताप्रति भएन कि। त्यसले गर्दा अब हामीले अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ सङ्घ संस्था नागरिकले राज्यलाई दबाब दिने हो। हामी जहाँ बसेर काम गर्दैछौँ हामीले त्यसको एउटा छातीमा हात राखेर भन्नुहुन्छ नि महामानव विपुलले, एक मुठी माटो हातमा लिएर तिमी निर्णय गर। माउन्टेन टिभीले आज जगायो,
हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
जाँदा साँच्चै हामी एकबद्ध भएर जाउँ, हामीले पक्कै पनि यो दासत्वका विभिन्न अधिकारबाट निक्लेका छन्।
हजुर, हाम्रो कार्यक्रमको निर्धारित सकिएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनवार हुनुहुन्थ्यो। हामीसँग यसै गरी महिला अधिकारकर्मी सृजना काफ्ले हुनुहुन्थ्यो भने हामीसँग सुनिता फाउन्डेसनकी अध्यक्ष सुनिता दनुवार हुनुहुन्थ्यो भने हामीसँग नेपाली कङ्ग्रेसकी महिला सङ्घकी महासचिव तथा पूर्व सांसद धना खतिवडा पनि हुनुहुन्थ्यो। दर्शकवृन्द, नेपालमा श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणाले झन्डै 94 वर्ष अगाडि 1983 सालमा दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। तथापि पनि अझै पनि दास प्रथा उन्मूलन गर्न भने नेपालमा चुनौती नै देखिएको छ। यस विषयमा केन्द्रित भएर हामीले उहाँहरूसँग कुराकानी गर्यौं। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म प्रमिला खतिवडा बिदा हुँदैछु। नमस्कार।